हालै भारतका स्थल सेनाध्यक्ष धीरज सेठ आफ्नो नेपाल भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका छन्। दुई देशबीचको परम्परागत सैन्य सम्बन्ध र कूटनीतिक संवादको निरन्तरताका रूपमा हेरिएको यस भ्रमणले पनि भारतीय सेनामा नेपाली युवाको भर्ती अर्थात् गोर्खा भर्ती पुनः सुचारू गर्ने विषयको अन्यल हटाउन सकेन। भ्रमणका क्रममा नेपाली भूतपूर्व गोर्खा सैनिकहरूको संस्थाले भारतीय सेनामा नेपाली युवाको भर्ती खुलाउन आग्रह गर्दै ध्यानाकर्षण गरायो। तर भारत सरकारले ल्याएको अग्निपथ योजनाबारे भारतको तर्फबाट कुनै ठोस र स्पष्ट जवाफ नआउनुले यस विषयमाथिको कूटनीतिक अन्यल अझै लम्बिने संकेत गरेको छ। आज हामी नेपाल टाइम्समा भारतले अघि सारेको अग्निपथ योजनामा के छ, यसका बेफाइदा र फाइदाका बारेमा समेत चर्चा गर्नेछौँ। करिब 2 शताब्दी लामो इतिहास बोकेको गोर्खा भर्ती नेपाल र भारत बीचको जनस्तरको सम्बन्धको एउटा बलियो कडी हो। तर भारतले आफ्नो सैन्य संरचनामा ल्याएको नयाँ नीति अग्निपथका कारण सन् 2020 देखि गोर्खा भर्ती ठप्प छ। यसले नेपालको भू राजनीति, समाज, अर्थतन्त्र र सन् 1947 को त्रिपक्षीय सम्झौताको मर्ममाथि नै दूरगामी प्रभाव पार्ने देखिन्छ। आखिर अग्निपथ योजना के हो, यसबारे चर्चा गरौँ। भारत सरकारले सन् 2022 जुन महिनामा आफ्नो स्थल, जल र हवाई सेनामा जवानहरूको भर्ना प्रक्रियामा आमूल परिवर्तन गर्दै अग्निपथ योजना घोषणा गरेको थियो। यो योजना मूलतः भारतीय सेनाको औसत उमेर घटाउन र बढ्दो पेन्सन भारलाई कटौती गर्न ल्याइएको अल्पकालीन सैन्य भर्ती प्रक्रिया हो। 17.5 वर्षदेखि 21 वर्ष उमेर समूहका युवालाई 4 वर्षको अवधिका लागि सेनामा भर्ना गरिन्छ। यसरी भर्ना हुने सैनिकलाई अग्निवीर भनिन्छ। 4 वर्षको सेवा अवधि सकिएपछि भर्ना भएका मध्ये अधिकतम 25%लाई मात्र उनीहरूको कार्य सम्पादनको आधारमा स्थायी सेवा रेगुलर क्याडरमा राखिन्छ। बाँकी 75% अग्निवीरहरू 4 वर्षपछि अनिवार्य अवकाशमा पठाइन्छन्। उनीहरूलाई अवकाशपछि कुनै पेन्सन वा पूर्व सैनिकले पाउने स्वास्थ्य लगायतका सुविधाहरू उपलब्ध हुँदैनन्। यद्यपि विदाईको समयमा उनीहरूलाई सेवा निधि प्याकेज अन्तर्गत करिब 11 देखि 12 लाख भारतीय रुपैयाँ एकमुष्ट प्रदान गरिन्छ। भारतले यो योजना आफ्नो आन्तरिक आवश्यकताका लागि ल्याएको भए पनि यसले नेपालबाट भारतीय सेनाको गोर्खा रेजिमेन्टमा हुने भर्नालाई प्रत्यक्ष असर गर्यो। नेपालले सन् 1947 को नेपाल, भारत र बेलायत बीचको त्रिपक्षीय सम्झौताको मर्म विपरीत यो योजना आएको भन्दै अग्निपथ अन्तर्गत नेपाली युवा पठाउन अस्वीकार गर्दै आएको छ। अग्निपथ योजनाका बेफाइदा र नेपालका गम्भीर चिन्ताहरूका बारेमा पनि जान्न जरुरी हुन्छ। यो योजना आकर्षक लागे पनि दीर्घकालीन राष्ट्रिय हित, सुरक्षा र कूटनीतिक दृष्टिकोणले अग्निपथ योजना नेपालका लागि निकै चुनौतीपूर्ण र जोखिमपूर्ण छ। सन् 1947 को सम्झौताले गोर्खा सैनिकलाई भारतीय वा बेलायती सैनिक सरह समान तलब, सुविधा र पेन्सनको सुनिश्चितता गरेको छ। अग्निपथले पेन्सनको व्यवस्था खारेज गरेको छ। भारतले नेपालसँग कुनै पूर्व परामर्श नगरी एकतर्फी रूपमा यो योजना गोर्खा भर्तीमा लाद्न कूटनीतिक मर्यादा र सम्झौताको सोझै उल्लङ्घन हो। सैनिकरणको जोखिम र राष्ट्रिय सुरक्षा नेपालको सबैभन्दा ठूलो चिन्ताको विषय हो। 4 वर्ष सेनामा काम गरेर हतियार चलाउन सिकेका 21-22 वर्षका युवा बेरोजगार भएर नेपाल फर्किँदा समाजमा कस्तो असर पर्ला? उनीहरूमध्ये 75% युवाले नेपालमा रोजगारी पाएनन् भने उनीहरू सजिलै घरेलु अपराध, सशस्त्र समूह वा राजनैतिक अस्थिरताको हतियार बन्न सक्छन्। यो योजना मार्फत भारतले नेपालीहरूलाई भाडाका सिपाहीका रूपमा मात्र लिन चाहेको प्रष्ट देखिन्छ। भर्खरै मात्र हामीले थुप्रै नेपाली युवाहरू रुसी सेनामा भर्ना भएर युक्रेन युद्धमा ज्यान गुमाएको दुखद यथार्थ भोगेका छौँ। अग्निपथबाट अवकाश पाएका उच्च सैन्य तालिम प्राप्त तर बेरोजगार युवाहरूलाई विभिन्न देशका विद्रोही समूह, निजी सैन्य कम्पनी वा अन्य द्वन्द्वग्रस्त मुलुकले सजिलै पैसाको प्रलोभनमा पार्न सक्छन्। यसले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा बदनामी मात्र गराउँदैन, युवाहरूको ज्यान पनि जोखिममा पार्न सक्छ। नेपालको अर्थतन्त्रमा गोर्खा सैनिकहरूको पेन्सनले ठूलो टेवा पुर्याउँदै आएको छ। हाल करिब 1,30,000 भूपू भारतीय गोर्खा सैनिकले नियमित पेन्सन बुझ्छन्, जसबाट वर्षेनी अर्बौं रुपैयाँ नेपाल भित्रिन्छ। अग्निपथ योजना लागू भएमा केही दशकपछि नेपाल आउने यो नियमित पेन्सन पूर्ण रूपमा बन्द हुनेछ, जसले ग्रामीण अर्थतन्त्रलाई नराम्ररी धक्का दिनेछ। गोर्खा शब्द बहादुरी, वफादारी र आजीवन समर्पणको प्रतीक हो। गोर्खा सैनिकहरू ज्यानको बाजी लगाएर लड्छन्, किनकि उनीहरूलाई सेनाले आजीवन सुरक्षा र सम्मान दिन्छ भन्ने विश्वास हुन्छ। तर 4 वर्ष मात्र काम गर्नुपर्ने र त्यसपछि निकालिने अग्निवीर अवधारणाले गोर्खाको त्यो ऐतिहासिक गौरव र वफादारीलाई भाडाको सिपाही वा करारको कामदारमा झारिदिन्छ। यदि नेपालले आफ्नो अडान परिवर्तन गरेर अग्निपथ योजना अन्तर्गत नेपाली युवालाई भारतीय सेनामा पठाउने निर्णय गर्यो भने यसका केही तत्कालीन फाइदाहरू पनि नहुने चाहिँ होइनन्।
नेपालमा बेरोजगारीको समस्या विकराल छ। हजारौं युवा कामको खोजीमा खाडी मुलुक लगायत अन्य देश जान बाध्य छन्। अग्निपथले हजारौं नेपाली युवकलाई कम्तीमा 4 वर्षका लागि भए पनि आकर्षक तलबसहितको रोजगारी प्रदान गर्छ। 4 वर्षपछि नेपाल फर्किँदा प्रत्येक युवाले झण्डै 12 लाख भारतीय रुपैयाँ, करिब 20 लाख नेपाली रुपैयाँ एकमुष्ट लिएर आउनेछन्। यो पुँजीलाई नेपालमै उद्यमशीलता, कृषि वा साना व्यापारमा लगानी गर्न सकिन्छ, जसले स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत गर्न सक्छ। यसका अलावा भारतीय सेना विश्वकै एक उत्कृष्ट र व्यावसायिक सेना हो। त्यहाँ 4 वर्ष बिताउँदा नेपाली युवाले उच्च स्तरको सैन्य तालिम, अनुशासन, नेतृत्व विकास र प्राविधिक सिप सिक्ने अवसर पाउँछन्। फर्केर आउँदा उनीहरू एक अनुशासित नागरिकका रूपमा समाजमा योगदान गर्न सक्छन्। अर्कोतर्फ भर्ना भएका मध्ये उत्कृष्ट 25ले भारतीय सेनामा स्थायी नियुक्ति पाउनेछन्। उनीहरूले परम्परागत गोर्खा सैनिकले जस्तै पेन्सन लगायतका सम्पूर्ण सुविधा पाउनेछन्, जसले गोर्खा भर्तीको विरासतलाई केही हदसम्म निरन्तरता दिनेछ। गोर्खा सैनिकहरू दुई देशबीचको कूटनीतिक र जनस्तरको सम्बन्धको सेतु हुन्। भर्ती खुल्दा यो ऐतिहासिक सम्बन्ध टुट्नबाट जोगिन्छ र यसले अन्य द्विपक्षीय मुद्दाहरूमा पनि सकारात्मक वातावरण तयार गर्न सक्छ। स्थल सेनाध्यक्ष धीरज सेठको भ्रमणका क्रममा उठेको गोर्खा भर्तीको प्रसङ्ग र त्यसमा भारतको मौनताले स्पष्ट पार्छ कि भारत अग्निपथ योजनाबाट पछि हट्ने पक्षमा छैन। भारतले आफ्ना लागि बनाएको नीति नेपालका लागि परिवर्तन गर्छ भन्ने सोच्नु सायद कूटनीतिक रूपमा अपरिपक्वता पनि हुनेछ। तर नेपालले पनि रोजगारीको दबावमा परेर राष्ट्रिय सुरक्षा, युवाको भविष्य र ऐतिहासिक सन्धिको मर्मलाई दाउमा राख्न मिल्दैन। भूपू सैनिकहरूले भर्ती खोल्न गरेको आग्रह उनीहरूको परम्परागत मोह र वर्तमानको आर्थिक बाध्यताको उपज हो, तर राज्यले समग्र राष्ट्रको दीर्घकालीन हित हेर्नुपर्छ। नेपाल सरकारले भारतसँग उच्च राजनैतिक र कूटनीतिक तहमा स्पष्ट वार्ता गर्नुपर्छ। यदि भारत पुरानै मोडल वा नेपाललाई स्वीकार्य हुने नयाँ मोडलमा भर्ती गर्न तयार हुँदैन भने नेपालले सिङ्गो गोर्खा भर्तीको अध्यायलाई सधैँका लागि बन्द गर्ने आँट गर्नुपर्छ। 21औं शताब्दीको स्वाधीन राष्ट्रले आफ्ना युवाहरूलाई अर्काको देशको सिमाना रक्षा गर्न, त्यो पनि बिना पेन्सन र बिना भविष्य करारमा पठाउनु शोभनीय हुँदैन। गोर्खा भर्ती बन्द हुँदा सिर्जना हुने बेरोजगारीको खाडल पुर्न नेपाल सरकारले आन्तरिक रोजगारी सिर्जना, कृषिमा आधुनिकीकरण र प्राविधिक शिक्षामा लगानी बढाउनुको विकल्प छैन। अग्निपथको यो दोबाटो नेपालका लागि एउटा चुनौती मात्र होइन, परनिर्भरताको ऐतिहासिक सिक्री चुडालेर युवाहरूलाई आफ्नै देश निर्माणमा लगाउने एउटा ऐतिहासिक अवसर पनि बन्न सक्छ। यसका लागि सरकारसँग स्पष्ट दृष्टिकोण, दरिलो कूटनीतिक अडान र आफ्ना नागरिकप्रतिको इमान्दार जवाफदेहिता आवश्यक छ।